नमस्कार, यो एबी न्युज एट बिजनेस हो। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म नयन सापकोटा। सुरुमा मूल खबर। मुलुकलाई विकासशील राष्ट्रको सूचीमा पुर्याउन ढिलाइ गर्न नहुने अर्थमन्त्रीको भनाई, प्रविधिमा पहुँच पुर्याउनु पर्नेमा जोड। रोपन्देहीमा असारमा मात्रै 3 अर्ब खर्च, 2 अर्ब रुपियाँ फ्रिज। सडक विस्तारको नाममा ऐतिहासिक सम्पदा मास्न खोजिएपछि पोखरावासी चिन्तित, विनाश ननिम्त्याउन आग्रह। र बुधबार नेप्से परिसूचक 5.53 अङ्कले घट्यो, कारोबार रकममा पनि उच्च गिरावट। एबी न्युज एट बिजनेसमा हामी नेपालको अर्थ बजारको पछिल्लो अद्यावधिक र पुँजी बजारका विविध पक्षहरूको विश्लेषणात्मक प्रस्तुति तथा विविध अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौँ। विभिन्न आर्थिक खबर र विभिन्न गतिविधिहरू अबको प्रस्तुतिमा।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले प्रविधिमा पहुँच बढाएर मुलुकलाई समृद्ध बनाउन जोड दिइएको बताएका छन्। बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा अर्थमन्त्री खतिवड़ाले मुलुकलाई विकासशील राष्ट्रको सूचीमा पुर्याउन अब ढिलाइ गर्न नहुने धारणा पनि व्यक्त गरे। मुलुकको समृद्धिका लागि स्वास्थ्य र शिक्षित नागरिकको परिकल्पना गरेकाले बजेट तथा नीति र कार्यक्रममा शिक्षा र स्वास्थ्यलाई उच्च प्राथमिकतामा राखिएको बताए।
र हामीले शिक्षा स्वास्थ्यमा बढी जोड गरेको बजेटबाट त्यस कारणले हो कि अब उत्पादक नागरिक नभई उत्पादकत्व नबढ्ने भयो, कामको अवसर दिइरहँदाखेरि काम अवसरसँगै उत्पादकत्व बढाउनलाई त्यहाँनिर शिक्षा र स्वास्थ्यका अवसरहरूलाई प्राथमिकता दिनु पर्यो भनेर बजेटको दोस्रो र तेस्रो चाहिँ प्राथमिकतामा अनि स्वास्थ्य र शिक्षाको कुराहरू ल्याइएको छ।
कार्यक्रममा अमेरिका स्थित युनिभर्सिटी अफ मिनासोटाका सह प्राध्यापक डाक्टर सतीश देवकोटाले नेपालको समृद्धिका लागि तत्काल भ्रष्टाचार नियन्त्रण गर्नुपर्नेमा जोड दिए। उनले सुशासन बढाउन सके लगानी आफै भित्रिने उनको दावी थियो।
करप्सन इन्डेक्स हेर्नुहोस्, नेपाल 29 छ, चाइना र इन्डियाको 40-40 छ। त्यो इन्डेक्स लार्ज भएको राम्रो हो, लेस करप्ट हो। र नम्बर त्यो जुन करप्सन ऱ्याङ्किङ छ त्यो लार्ज चाहिँ नराम्रो हो, नेपाल तल छ र चाइना इन्डियाको चाहिँ सुरुमा छ। त्यसैले।
सह प्राध्यापक देवकोटाले नेपालको आर्थिक वृद्धि दर 8% पुर्याउन तत्कालका लागि करिब 22% पुँजी अभाव हुने प्रक्षेपण पनि गरेका थिए। सन् 2018 को पहिलो 6 महिनामा नेपाल आउने पर्यटकको संख्यामा उल्लेखनीय वृद्धि भएको छ। पहिलो 6 महिनामा 2017 को तुलनामा 13%ले वृद्धि भएको छ। सन् 2017 को पहिलो 6 महिनामा 4,60,237 पर्यटक आएका थिए भने यो वर्ष पहिलो 6 महिनामा 5,20,014 पर्यटकको आगमन भएको छ।
यो 2018 को सुरुका 3-4 महिना 5 महिना चाहिँ हाम्रो करिब 9-10% को हाराहारीमा थियो भने यो जुन महिनामा 16.5% को वृद्धि देखिया छ।
नेपाल आउने पर्यटकको संख्यामा भारत अग्रस्थानमा रहेको छ। भारतबाट 96,368 जना आएका छन्। त्यसपछि चीन, अमेरिकाबाट पर्यटक नेपाल आएका छन्। सरोकारवालाहरूले न्यायोचित, सम्मानजनक एवं सुरक्षित जीवनका लागि उपभोक्ता अधिकारको सुनिश्चितता हुनुपर्ने बताएका छन्। काठमाडौँ चौपाया खरिद बिक्री प्रणालीले बुधबार काठमाडौँमा आयोजना गरेको आर्थिक विधेयक 2075मा व्यवस्था गरे अनुरूप कृषि उपज र पैठारीमा अग्रिम आयकरको असर सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा उनीहरूले यस्तो बताएका हुन्। कार्यक्रममा कन्ज्युमर I नेपालकी अध्यक्ष विमला खनालले अहिले उपभोक्ताको स्वास्थ्यमा गम्भीर खेलबाड भइरहेको बताइन्। उनले कृषि उपज क्षेत्रमा विकास र आधुनिकीकरण हुन नसक्दा किसान मर्कामा परेको भन्दै किसान आयोग कमिसनको खेलमा अल्झिएको आरोप लगाइन्। मासु, दुध, अण्डामा आत्मनिर्भर हुने सरकारको घोषणा नारामा मात्र सीमित भएको उनले बताए। उपभोक्ताले उपभोग गर्ने गाँस, बास, कपास, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा राज्यले अहिले कर नभई करको दायरा बढाउनु पर्ने उनको भनाइ छ।
उपभोक्ताले उपभोग गर्ने गाँस, बास, कपास, शिक्षा, स्वास्थ्य जस्ता कुरामा राज्यले कर बढाउने होइन, करको दायरा बढाउन पर्छ। वाइफाईमा वाइफाई फ्री भन्ने अनि वाइफाईमा कर बढाउने।
कार्यक्रममा अन्य सहभागीहरूले कृषि उपज र पैठारीमा अग्रिम आयकरको व्यवस्थाले किसान मर्कामा पर्ने धारणा राखेका थिए।
रूपन्देहीमा आर्थिक वर्ष 2074-75मा राजस्व संकलन वृद्धि भएको छ। कार्यालयका अनुसार राजस्व संकलन 13.18%ले वृद्धि भएको हो। 2074-75मा 90 अर्ब 36 करोड 65 लाख 25,862 रुपैयाँ राजस्व संकलन भएको कोष तथा लेखा नियन्त्रण कार्यालय रूपन्देहीले जनाएको छ। गत आर्थिक वर्ष 2073-74मा 79 अर्ब 83 करोड 69 लाख 67,579 रुपैयाँ राजस्व संकलन भएको थियो। राजस्व संकलन गर्ने मध्ये सबैभन्दा बढी आन्तरिक राजस्व कार्यालय भैरहवाले राजस्व संकलन गरेको छ। उसले 2074-75मा 49 अर्ब 86 करोड 91 लाख 42 हजार रुपैयाँ राजस्व संकलन गरेको कोष तथा लेखा नियन्त्रण कार्यालय रूपन्देहीले जनाएको छ। इलामका पशुपालक किसानमा बीमा प्रति आकर्षण बढ्दै गएको छ। पशु बीमा सम्बन्धी सचेतना कार्यक्रम ग्रामीण क्षेत्रमा रहेका पशुपालक समूह र सहकारीले किसानलाई दिएपछि किसान पशु बीमातर्फ आकर्षित भएका छन्। हालसम्म विभिन्न पशुमा गरी 1000 किसानले 10,000 बढी पशुमा बीमा गरेको पशु सेवा कार्यालय इलामले जानकारी दिएको छ। विभिन्न प्राकृतिक प्रकोप तथा रोगव्याधिबाट पशु मरेमा बीमाङ्कको 90% सम्म रकम किसानले पाउने गरेपछि किसानले गाई तथा भैँसीको अनिवार्य बीमा गर्दै आएको सूर्योदय नगरपालिकाका प्रेमसागर भट्टराईले बताए।
लगानीलाई कसरी सुरक्षित राख्ने भन्ने कुराको खोजी गर्दै जाँदाखेरि पशुहरूको पनि बिमा हुन्छ भन्ने कुरो थाहा भयो। अनि त्यसपछि यो बिमा गर्नलाई सुरु गरेको।
पशुपालन गरी दैनिक 1 लाख लिटर बढी दुध उत्पादन गर्दै आएका इलामका किसानलाई स्थानीय सहकारी, जिल्ला पशु सेवा कार्यालय र डेनमार्क सरकारको सहयोगमा नेपाल सरकारले सञ्चालन गरेको उन्नति परियोजना मार्फत पशु बीमा बारेको तालिम प्रदान गरिँदै आएको छ। स्थानीय जातका पशुहरूको विस्थापन गरी उन्नत जातका गाई पालन गर्दै आएका किसानलाई बीमा कार्यक्रमपछि पशुहरू मरेपछि पाउने राहत रकमले ठूलो सहयोग पुगेको हो। तौलीहवा उद्योग वाणिज्य संघका नवनिर्वाचित पदाधिकारीहरूले निर्वाचनपछि आफ्नो कामकाज सुरु गरेका छन्। संघको निर्वाचन मण्डलले विजयी उम्मेद्वारहरूलाई विजय प्रमाणपत्र र नयाँ कार्यभार सुम्पिएसँगै नयाँ कार्यसमितिले आफ्नो कामकाज सुरु गरेको हो। निर्वाचन समितिले प्रमाणपत्र प्रदान गरेर पदभार हस्तान्तरण कार्यक्रममा तौलीहवा उद्योग वाणिज्य संघलाई सबैको साझा संस्थाको रूपमा अघि बढाउने नवनिर्वाचित अध्यक्ष गयादिन कुर्मीले प्रतिबद्धता जनाएका छन्। सो अवसरमा निर्वाचित 13 सदस्यलाई पनि विजयी प्रमाणपत्र प्रदान गरिएको छ। कार्यक्रममा तौलीहवा उद्योग वाणिज्य संघका पूर्व अध्यक्षहरू अनिल कुमार कसौधन, सन्तोष कुमार कसौधन, अधिकारकर्मी रवि ठाकुर, निर्वाचन मण्डलका संयोजक अधिवक्ता राजु श्रीवास्तव लगायतको उपस्थिति रहेको थियो। चौथो व्यवस्थापन तथा IT शैक्षिक मेला काठमाडौँमा सुरु भएको छ। काठमाडौँका 38वटा कलेजहरू सहभागी रहेको मेलामा 56वटा स्टल राखिएका छन्। सूचना र प्रविधिको क्षेत्रमा उच्च शिक्षा हासिल गर्न चाहनेका लागि मेला अति उपयोगी हुने विश्वास मेला आयोजकहरूले अपेक्षा गरेका छन्।
+2 पढेका विद्यार्थीलाई धेरै नै फाइदा छ यो मेलामा। +2 पढेर जो बिबिए, बिएचएम, बिआइटी, इन्जिनियरिङ पढ्न चाहन्छन् उनीहरूलाई चाहिँ यो मेलाले धेरै नै लाभ पुर्याउँछ।
2 दिनसम्म चल्ने मेला करिब 5500 विद्यार्थीले अवलोकन गर्ने अपेक्षा गरिएको छ। बुधबार सुनचाँदीको मूल्य घटेको छ। मंगलबार प्रति तोला 57,000 रुपैयाँमा कारोबार भएको फाइन गोल्ड बुधबार 500 रुपैयाँले घटेर प्रति तोला 56,500 रुपैयाँमा कारोबार भएको छ। तेजाबी सुन पनि 500 रुपैयाँले घटेर 56,200 रुपैयाँमा कारोबार भएको छ। बुधबार चाँदी पनि 5 रुपैयाँले घटेर प्रति तोला 745 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 48,440 रुपैयाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 48,185 रुपैयाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 639 रुपैयाँ तोकेको छ।
नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले आफ्ना विभिन्न गतिविधिहरू सार्वजनिक गरेका छन्। विभिन्न कम्पनीहरूले गत वर्षको नाफाबाट बोनस वितरण गर्ने निर्णय गरेका छन्।
फर्स्ट माइक्रो फाइनान्स लघुवित्त वित्तीय संस्थाले गत आर्थिक वर्ष 2074-75मा 10 करोड 21 लाख 76 हजार रुपैयाँ खुद नाफा कमाएको छ। यो नाफा गत आर्थिक वर्षको तुलनामा 2 करोड 19 लाख 96 हजार रुपैयाँ अर्थात् 2.7%ले बढी हो। यो वित्तीय संस्थाले अघिल्लो आर्थिक वर्षमा गरेको नाफा 8 करोड 1 लाख रुपैयाँ थियो। लघुवित्तको चुक्ता पुँजी 68 करोड 43 लाख 94 हजार रुपैयाँ रहेको छ भने जगेडा कोषमा 18 करोड 44 लाख रुपैयाँ राखेको छ। संस्थाले 20 लाख रुपैयाँ लगानी गरेको छ। सिटिजन्स बैंकले प्रतिकिता 200 रुपैयाँका दरले एफपीओ निष्कासन गर्ने अनुमति पाएको छ। धितोपत्र बोर्डले सिटिजन्सलाई अङ्कित मूल्य 100 रुपैयाँमा 100 रुपैयाँ प्रिमियम थप गरी 200 रुपैयाँका दरले 4,63,826 किता एफपीओ बिक्री गर्न अनुमति दिएको हो। यस आधारमा लगानीकर्ताले यो एफपीओ अब प्रति किता 200 रुपैयाँका दरले भर्नुपर्ने हुन्छ। एफपीओ बिक्री गर्न सिटिजन्सले ग्लोबल आइएमई क्यापिटललाई बिक्री प्रबन्धक नियुक्त गरेको छ। बैंकले संस्थापक र साधारण सेयर धनीको सेयर स्वामित्व अनुपात 51 रुपैयाँको अनुपातमा 4.95 रुपैयाँ कायम गर्न एफपीओ जारी गर्न लागेको हो। सिटिजन्सको चुक्ता पुँजी 8 अर्ब 2 करोड 91 लाख 60 हजार रुपैयाँ रहेको छ भने एफपीओ निष्कासनपछि बैंकको चुक्ता पुँजी 8 अर्ब 7 करोड रुपैयाँ पुग्नेछ। कुमारी बैंकको अवितरित हकप्रद सेयरमा बाँडफाँड नपरेको सेयर बापतको रकम बिहिबारदेखि फिर्ता गर्ने भएको छ। बैंकले अवितरित हकप्रद सेयरको बाँडफाँड असार 32 गते गरेको हो। आवेदकले आवेदन फारममा बैंक उल्लेख नगरेका आवेदकको हकमा चेकद्वारा फिर्ता भुक्तानी गर्नेछ। बैंकले 5,01,921.69 किता संस्थापक सेयर र 6,39,452.81 किता सर्वसाधारण सेयर असार 22 गतेदेखि 29 गतेसम्म लिलामीमा बिक्रीमा ल्याएको थियो। यसको बिक्री प्रबन्धक NIBLS capital limited रहेको छ।
रूपन्देही जिल्लामा असारमा खर्च गर्ने परिपाटी अझै पनि रोकिएको छैन। असारमा गरिने विकास निर्माणका काम गुणस्तरीय नहुने भन्दै चौतर्फी आलोचनात्मक कुरा उठे पनि असारमा खर्च गर्ने परिपाटी नरोकिएको तथ्याङ्कले देखाएको छ। कोष तथा लेखा नियन्त्रण कार्यालय रूपन्देहीको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2074-75 असार महिनामा मात्र झन्डै 3 अर्ब पुँजीगत बजेट खर्च गरिएको छ।
असार महिनामा मात्रै सबैभन्दा बढी खर्च गर्ने सहरी विकास तथा भवन निर्माण विभाग डिभिजन कार्यालय, डिभिजन सडक कार्यालय, खानेपानी तथा सरसफाई डिभिजन कार्यालय लगायतका कार्यालय र आयोजनाहरू रहेका छन्। यसको साथै चालु र पुँजीगत गरी कुल 2 अर्ब बढी बजेट फ्रिज भएको कोष तथा लेखा नियन्त्रक कार्यालय रूपन्देहीले जनाएको छ। कार्यालयले भैरहवामा एक कार्यक्रमको आयोजना गरी 2074-75 को जिल्लाबाट आम्दानी, निकासा तथा खर्च सार्वजनिक गरेको छ, जसमा असारमा मात्रै 2 अर्ब 80 करोड 47 लाख 1,798 रुपैयाँ पुँजीगत बजेट र चालु तथा पुँजीगत तर्फ गरी कुल 2 अर्ब 8 करोड 81 लाख 31 हजार 182 रुपैयाँ बजेट फ्रिज भएको कोष तथा लेखा नियन्त्रक कार्यालय रूपन्देहीले जनाएको छ। पुँजीगततर्फ ठूला ठूला विकासे अड्डाहरूले समयमा बजेट खर्च गर्न नसक्दा 2 अर्ब भन्दा बढी बजेट फ्रिज भएको हो। कार्यालयका अनुसार कुल बजेट 21 अर्ब 82 करोड 10 लाख 73 हजार 67 रुपैयाँ रहेकोमा 19 अर्ब 73 करोड 29 लाख 41 हजार 885 रुपैयाँ खर्च भएको छ। खर्च भएको बजेटको कुल 90.43% रकम हो। आर्थिक वर्ष 2074-75 मा पुँजीगततर्फ 8 अर्ब 2 करोड 96 लाख 66 हजार 300 रुपैयाँ बजेट विनियोजन भएकोमा 6 अर्ब 81 करोड 1 लाख 40 हजार 327 रुपैयाँ खर्च भएको कोष तथा लेखा नियन्त्रक कार्यालय रूपन्देहीले जनाएको छ।
हाम्रो तथ्याङ्कले 42% खर्च भएको देखिएको छ तुलनात्मक रूपमा हेर्दाखेरि। यो चाहिँ अख्तियार र सँगसँगै आउने स्थितिले गर्दा यो स्थिति भएको हो।
त्यस्तै कार्यालयले चालुतर्फ कुल 13 अर्ब 79 करोड 14 लाख 6 हजार 767 रुपैयाँ बजेट विनियोजन भएकोमा 12 अर्ब 92 करोड 28 लाख 1 हजार 557 रुपैयाँ खर्च भएको बताएको छ। जिल्लामा भएको खर्च सन्तोषजनक रहेको र बिस्तारै समयमा खर्च गर्ने परिपाटीको विकास हुँदै जाने बताएको छ।
पर्यटकीय नगरी पोखरालाई सुन्दर हराभरा राख्ने र पर्यावरणीय सन्तुलन राख्नका लागि गरिएको सडक विस्तारले स्थानीय चिन्तित भएका छन्। वर्षौं पुराना रुख काट्ने तथा पुर्खाले निर्माण गरेका चौतारा भत्काउने, पोखरी लोप हुने गरी माटो फाल्न थालेपछि स्थानीय चिन्तित भएका हुन्।
सडक विस्तारका लागि गण्डकी प्रदेशको राजधानी पोखरामा पुराना भौतिक पूर्वाधारहरूको विनाश गरिएको भन्दै स्थानीयले विरोध जनाएका छन्। सहरको सुन्दरता बढाउने नाममा पोखरा लेखनाथ महानगरपालिकाले विनाश निम्त्याएको स्थानीयको आरोप छ।
यिनीहरूले यो भएका रुखहरू काटेर यो मरुभूमिकरण गर्ने लक्ष्य लिए जस्तो देखिन्छ। त्यसले यिनीहरूलाई त संरक्षण गरेर पो राख्नुपर्ने हो।
पोखरा लेखनाथ महानगरपालिका कार्यालय, जिल्ला प्रशासन कार्यालय, जिल्ला वन, पोखरा उपत्यका नगर विकास समिति, प्रदेश 4 को उद्योग पर्यटन तथा वन वातावरण मन्त्रालय, विभिन्न वडाका वडा अध्यक्ष गरी 22 जनालाई विपक्षी बनाई उच्च अदालत पोखरामा सोमबार निषेधाज्ञा परमादेश रिट नै दायर भयो। राष्ट्रिय सम्पदा तथा जनअधिकार संरक्षण समितिको तर्फबाट संयोजक रामबहादुर पौडेलले अन्तरिम आदेश सहितको निषेधाज्ञा परमादेश लगायत आदेश जारी गरी पाऊँ भनी दायर रिटको बहस र सुनवाईमा पर्यावरण खतरामा पार्ने गरी भएको फडानी रोक्न उच्च अदालतले अन्तरिम आदेश जारी गरेको छ।
हामीले उच्च अदालत पोखरामा हिजो निषेधाज्ञा परमादेश आदेश जारी गरेर पाऊँ भनेर हामीले जुन किसिमको निवेदन हालेका थियौँ, त्यो निवेदन उप आज सम्मानित अदालतले निषेधाज्ञा जारी गरेकोमा हामी ज्यादै खुसी छौँ।
ऐतिहासिक धरोहर तथा प्राकृतिक सम्पदा दैनिक रूपमा भत्काइएको भन्दै उनीहरूले विरोध जनाउँदै आएका थिए। उनीहरूले आफूहरू विकास विरोधी नभएको भन्दै उचित व्यवस्थापन मिलाएर काम गर्न आग्रह गरेका छन्।
रूपन्देहीको सिद्धार्थनगर नगरपालिकाले सञ्चालनमा ल्याउन लागेको सिद्धार्थ नमुना अटो भिलेज अल्पत्र परेको छ। नगरपालिकाले अटो भिलेज सञ्चालनका लागि सम्झौता गरे पनि कार्यान्वयन नगर्दा अटो भिलेज अलपत्र परेको हो।
रूपन्देहीको सिद्धार्थ नगरलाई सुन्दर र सफा नगरको रूपमा विकास गर्ने अवधारणा अन्तर्गत नगर क्षेत्रमा रहेका ग्यारेजलाई एक स्थानमा ल्याई अटो भिलेज स्थापनाका लागि 2070 सालमा नै नगरपालिका र व्यवसायीबीच सम्झौता भएको हो। अटो भिलेजका लागि श्रमिकहरूको जग्गा खरिद गरेर सडक, खानेपानी, विद्युत लगायत आवश्यक सम्पूर्ण पूर्वाधार नगरपालिकाले बनाउने सम्झौता गरेको थियो। तर 5 वर्ष बितिसक्दा समेत अटो भिलेज सञ्चालनमा ल्याउनका लागि नगरपालिकाले कुनै चासो नदेखाएको व्यवसायीहरूको गुनासो छ।
तपाईँले भन्नुहोस्, मलाई यति चाहिँ काम गर्न जाँगर छ, तपाईँले कामको लागि मलाई चाहिँ केही पनि भन्नुभएको छैन। म काम गर्छु अटो भिलेजको लागि भन्नुभएको थियो, अहिलेसम्म खै के गर्नुभएको छ?
अटो भिलेज भन्दा एउटा जग्गा भन्दा एक ठाउँमा महिना बगर जस्तो गरेर तपाईँहरू बस्नुहोस्। तपाईँहरूलाई यहाँ बसिसकेपछि तपाईँको जस्तो छ वातावरण सबै कुरो अन्त म मिलाइदिन्छु।
करिब 300 श्रमिकहरूमध्ये अधिकांशले बैंकबाट ऋण लिएर एकै स्थानबाट ग्यारेज सञ्चालनका लागि 10 बिघा जग्गा खरिद गरेका थिए। नगरपालिकासँग भएको सम्झौता अनुसार बैंकबाट ऋण लिएर सबैले जग्गा खरिद गरी भवन समेत बनाएका छन्। तर अहिले नगरपालिकाले अटो भिलेज सञ्चालनमा ल्याउनका लागि आनाकानी गरिरहेको छ। 5 वर्ष अघि नै सञ्चालनमा आउनुपर्ने अटो भिलेज विद्युतको अभावको कारण देखाउँदै सञ्चालनमा आउन सकेको छैन। अटो भिलेज सञ्चालनका लागि आवश्यक पर्ने विद्युतको प्रबन्ध नगरपालिकाले मिलाइनु पर्ने भए पनि नगरपालिकाले चासो नदिएका कारण विद्युत जडानमा ढिलाइ भएको हो।
स्रोत साधनलाई कमी हुन नदिने, लगानी गर्ने त्यो कामलाई हामीले अगाडि बढाएका छौँ र जहाँसम्म हो त्यही भए पनि हामीले बिस्तारै रूपमा त्यसलाई चाहिँ अगाडि बढाउने।
यस्तै सिद्धार्थ अटो भिलेज सञ्चालनमा ल्याउन खोजेको नगरपालिकाले आफ्नै सम्झौता कार्यान्वयन नगरी उल्टै सम्झौता विपरीत ठूला व्यवसायीहरूलाई लुम्बिनी रोडमा मिनी अटो भिलेज सञ्चालन गर्न छुट दिएको समेत पाइएको छ। अटो भिलेज बाहिर क्षेत्रमा ग्यारेज समेत सञ्चालन गर्न नपाउने भनी नगरपालिकाले आफ्नो नीति अनुसार सम्झौता गरे पनि मेयरले नगरपालिकाकै नीति विपरीत अटो भिलेज नै सञ्चालन गर्न छुट दिएको स्थानीयको आरोप छ।
पोखराको पृथ्वी चोकदेखि करिब 16 किलोमिटरको उत्तर पश्चिमको यात्रा तय गरी पुग्न सकिने भुर्जुङ खोलामा रहेको गण्डकी ट्राउट फार्म मुख्य आकर्षणको केन्द्र बनेको छ। यतिबेला ट्राउट माछाका पारखीहरूका लागि आकर्षणको केन्द्रबिन्दु बनेको हो।
2066 सालमा वैदेशिक रोजगारीबाट फर्केका घान्द्रुकका लक्षण गुरुङ र रिभान कास्कीका अमृत गुरुङले परीक्षणको रूपमा 60 रोपनी जग्गाभित्र मात्र 2,50,000को लगानीमा 3500 ट्राउटका भुराबाट परीक्षण गरिएको थियो। यी भुरासँगै अहिले गण्डकी ट्राउट फार्म यो क्षेत्रकै सबैभन्दा बढी चल्ने व्यावसायिक फार्म बनेको छ।
स्थानीय टुरिस्टबाट पनि यसको राम्रो पहिचान भएको छ र हामीले 27-28 जनालाई रोजगारी दिएको छौँ।
ट्राउट माछाको स्वादिष्ट परिकारबाट ग्राहक माझ आफ्नो पहिचान बनाउन सफल गण्डकी ट्राउट फार्ममा यतिबेला मनोरञ्जनका सबै व्यवस्था समेत गरिएको छ। Restaurant, swimming pool, farm stay, camp fire, खेल मैदानका अतिरिक्त बालबालिकाका लागि पार्कको व्यवस्था पनि रहेको छ। यस ट्राउट फार्ममा खान मिल्ने ट्राउट माछा सहित 2,50,000 ट्राउट माछा छन्। पछिल्लो पटक माछाका भुरा पनि यहीँ उत्पादन गरिएको छ।
ग्राहकको माग अनुसार हामीले स्विमिङ पुल भयो, यो इभिनिङ टाइमतिर यो क्याम्प फायरहरू, नाइट स्टे, यो रेस्टुरेन्ट, यी सबै सुविधा छन्।
व्यावसायिक रूपमा सञ्चालित यो ट्राउट फार्ममा करिब 5 करोडको लगानी भइसकेको र स्थानीय 3 दर्जनले प्रत्यक्ष रोजगारी पाएका छन् भने ग्रामीण भेगका सर्वसाधारण पनि अप्रत्यक्ष रूपमा रोजगारी पाएका छन्। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाको संरक्षित क्षेत्र भएकाले महँगो प्रवेश शुल्कका कारण बाह्य पर्यटक नआएको र आन्तरिक पर्यटक मात्र यो ट्राउट फार्ममा आउने गरेका छन्।
बुधबार कारोबार सुरु हुँदा बढेको बजार निरन्तर ओह्रालो लाग्दै परिसूचक नेप्से घटेको छ। अनलाइन कारोबार सुरु भएसँगै लगानीकर्ता अन्यलमा पर्दा परिसूचक नेप्सेमा गिरावट आएको देखिन्छ। साथै नेपाल स्टक एक्सचेन्जको वेबसाइटमा केही घण्टा पूर्ण समस्या देखिएपछि नेप्से परिसूचक घटेको हो। यद्यपि पुँजी बजारप्रति लगानीकर्ता ढुक्क हुने वातावरण हुन नसक्दा बजार ओह्रालो लागेको देखिन्छ।
बुधबार शेयर बजारमा नेप्से परिसूचक घटेको छ। परिसूचक नेप्से निरन्तर ओह्रालो लाग्दै अन्तिममा घटेको हो। परिसूचक नेप्से घटेसँगै कारोबार रकममा पनि उच्च गिरावट भएको छ। बुधबार 5.53 अङ्कले घटेर परिसूचक नेप्से 1198.78 अङ्कमा बन्द भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक पनि 1.24 अङ्कले घटेर 252.38 अङ्कमा बन्द भएको छ। आर्थिक वर्षको सुरुवातसँगै तथा नेपाल स्टक एक्सचेन्जको वेबसाइटमा केही घण्टा पूर्ण समस्या देखिएपछि लगानीकर्तामा अन्यलता हुँदा परिसूचक नेप्से घटेको छ। बुधबार 139 कम्पनीको 17,53,77,687 रुपैयाँ भन्दा माथिको 4,77,687 किता सेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका फाइनान्स बाहेक बैंकिङ, व्यापार, होटल, विकास बैंक, जलविद्युत, निर्जीवन बीमा, जीवन बीमा, उत्पादन तथा प्रशोधन, अन्य लघुवित्त लगायतका समूहका परिसूचक घटेका छन्। नबिल बैंकको 2,56,84,000 रुपैयाँ भन्दा माथिको कारोबार भएको छ। परिसूचक नेप्से घटे पनि नेसनल हाइड्रोपावर कम्पनीका लगानीकर्ताले भने झण्डै 5% कमाएका छन्। नयाँ नेपाल लघुवित्तका लगानीकर्ताले भने झण्डै 7% गुमाएका छन्। आर्थिक वर्षको सुरुवातसँगै शेयर बजारमा वृद्धि हुने अनुमान गरिएको थियो, तर अनलाइन कारोबारमा लगानीकर्तामा अन्यलता तथा नेपाल स्टक एक्सचेन्जको वेबसाइटमा केही घण्टा पूर्ण समस्या देखिएपछि परिसूचक नेप्से घटेको छ।
शेयर बजारमा उतार चढाव आउनु स्वाभाविक हो। बजारमा हुने माग र आपूर्तिका कारण शेयर परिसूचकमा उतार चढाव हुन्छ। लगानीकर्ताले कम्पनीहरूको वित्तीय विवरणको राम्रो अध्ययन गरेर मात्र लगानी गर्न सक्नुपर्छ। हल्लाको पछाडि भन्दा वास्तविक खबरका आधारमा लगानी गरेमा नाफा सुनिश्चित गर्न सकिन्छ। हवस् त आजका लागि एभिन्यू च्याट बिजनेस यति नै। विभिन्न आर्थिक खबर र सन्दर्भहरू लिएर हरेक दिन तपाईँहरूमाझ आउने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।